लाइफ ओके टेलिभिजनको प्रस्तुति आर्थिक विशेषमा स्वागत छ। म उद्धव सिल्लाल। आर्थिक विशेषमा हामी आर्थिक क्षेत्रसँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा सेयर लगानीकर्ता सङ्घ नेपालका अध्यक्ष उत्तम अर्याल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उत्तम सर, सरलाई स्वागत छ।
नमस्कार। तपाईँले लाइफ ओके टेलिभिजनमा केही कुरो सेयर बजार सम्बन्धी मलाई केही कुरो जानकारी गर्न बोलाउनु भयो, त्यसको लागि धन्यवाद।
सेयर मार्केटलाई कसरी हेरिरहनु भएको छ?
अब नेपालको सेयर मार्केटमा चाहिँ अहिले क्यान्सर लाग्न लागे जस्तो देखिया छ। बजार त्यति अहिले स्मुथली रूपमा बजारमा चाहिँ नयाँ सरकार आएपछिको जुन जनताको अपेक्षाहरू थियो, चाहनाहरू थियो, त्यसमा चाहिँ कुठाराघात भएको छ र त्यसले चाहिँ बजारलाई चाहिँ एकदमै अधोगतिमा लगेको छ। बजारको स्थिति राम्रो छैन।
मार्केट घट्न थालेको 2-3 वर्ष भयो होइन सर?
मार्केट 3 वर्ष भयो।
यो 3 वर्षदेखि मार्केट किन घट्न थाल्यो?
सबभन्दा पहिला कुरा त माग र आपूर्तिको बिचको जब सन्तुलन हुँदैन नि, त्यसले चाहिँ नि बजारलाई असर गर्ने कुरो हो। सबभन्दा ठुलो कुरो के हो भने बजार कहिले बढ्छ त भन्दा मागभन्दा आपूर्ति कम भयो भने, माग बढी डिमान्ड बढी भयो भने बजार बढ्ने हो। अब अहिले हामीले के गर्यौँ भने राष्ट्र बैङ्कले चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको क्यापिटल पुँजी चाहिँ नि 4 गुणा वृद्धि गर्ने गरेर एउटा स्किम लिएर आयो। त्यो स्किम ल्याइसकेपछि के हो भने 2 अरबको क्यापिटल भएका बैङ्कहरू अनिवार्य रूपमा 8 अरबमा जानुपर्ने भयो। हुँदाखेरि 2 अरबको 8 अरबमा, अनि अब डेभलपमेन्ट बैङ्कहरूको 80 करोडबाट 2.5 अरबमा, होइन, यस्तै प्रक्रियाले गयो। गइसकेपछि के हो भने हाम्रो सीमित रूपमा रहिरहेको सेयर बजार काठमाडौँमा, अझ काठमाडौँमै केन्द्रित भन्नुपर्छ त्यसलाई, काठमाडौँमा केन्द्रित भइरहेको सेयर बजारमा जति आपूर्तिहरू 2 अरबको क्यापिटल हुँदाखेरिको आपूर्ति थियो, त्यसका 4 गुणा चाहिँ वृद्धि भयो। आपूर्ति, सेयरको आपूर्ति 4 गुणाले वृद्धि भयो।
भने सेयर सङ्ख्या बढ्यो?
सेयर सङ्ख्या बढ्यो, उनीहरूको चाहिँ नि क्यापिटल बढ्यो र त्यसको सँगसँगै हामीले क्यापिटलको वृद्धि सँगसँगै सेयर बजारको आपूर्तिमा चाहिँ नि आपूर्ति त भयो, त्यसको डिमान्ड क्रिएट गर्न सकेनौँ क्या, सरकारले डिमान्ड क्रिएट गर्न सकेन। त्यही सँगसँगै अब सेयर बजारलाई चाहिँ उपत्यकाभन्दा बाहिर नेपाल अधिराज्यव्यापी रूपमा अथवा अब्रोडमा, होइन, विदेशतिरसम्म पनि जान सक्ने वातावरण बनाइदिन सकिएको भएदेखि यो स्थिति, आजको स्थिति आउँदैन थियो। हामी चुक्यौँ चाहिँ त्यहीँ नै भयो। आपूर्ति र मागको बिचमा चाहिँ हामीले सन्तुलन गर्न सकेनौँ।
तपाईँले भन्नुभएको राइट सेयर र बोनस सेयरले सङ्ख्या बढायो हो सेयरको?
एकदम डेफिनेटली।
पुँजी वृद्धिको निर्णयपछि सूचीकृत कम्पनीले राइट र बोनस दिनुपर्ने बाध्यकारी हुन्छ?
राइट र बोनस बाध्यकारी नभइकन त्यो बेलामा चाहिँ हाम्रो नीतिले के गर्नु पर्थ्यो भने बैङ्क तथा वित्तीय संस्थाको क्यापिटल बढाएको सँगसँगै मर्जको नीति पनि सँगसँगै लगिदिएको भएदेखि त्यसले असर केही गर्दैन थियो। तर हामीमा के भयो भने एक्कासी 4 गुणा क्यापिटल वृद्धि भयो, त्यही अनुसारको चाहिँ नि हाम्रो बजार चाहिँ देशको परिस्थिति, आर्थिक अवस्था कस्तो छ, के छ, त्यो अनुसारको चाहिँ उनीहरूले बजारमा चाहिँ आफ्नो व्यापार गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरोको कुनै आकलनै भएन क्या। त्यो हचुवाको भरमा वृद्धि भयो, त्यही अनुसारको चाहिँ बजारमा त्यही अनुसार चल्यो। चल्दाखेरि कस्तो भयो भने 2 अरब क्यापिटल भएको कम्पनीको बैङ्कले चाहिँ तपाईँलाई एक वर्षपछि चाहिँ 8 अरब पुँजी हुँदाखेरि उसले चाहिँ के दिन सक्ला त? इन्भेस्टरले त लगानी गर्ने भनेको त प्रतिफलको लागि हो, होइन? प्रतिफल चाहिँ के दिन सक्छ त भन्दाखेरि तपाईँले 20 रुपियाँ कमाइरहनु भएको छ भने त्यो 20 रुपियाँ त 4 भाग लाउनु पऱ्यो नि त अर्को वर्ष त डेफिनेटली रूपमा, होइन? भनेपछि 5-7% भन्दा बढी आउँदैन भन्ने कुरोको आकलनमा त्यो अनुसारको बजारले चाहिँ त्यस्तो स्थितिमा बजार गयो। गइसकेपछि हामीले सोचेको भन्दा पनि बजार चाहिँ अझ राम्रो भएर गयो। बजार के अर्थमा भन्दा बैङ्क तथा वित्तीय संस्थाले 2 अरब क्यापिटल पुर्याउँदाखेरि 20 रुपियाँ कमाएका थिए भने अहिले 8 अरब क्यापिटल पुर्याउँदाखेरि 40, 45, 50 रुपियाँ पुर्याए। त्यो भनेको धेरै राम्रो ग्रोथ हो। वार्षिक रूपमा हाम्रो अहिले आँकडाले पनि के भन्छ भने कमर्सियल ब्याङ्कहरूको वार्षिक ग्रोथ भनेको 22-23% को ग्रोथ छ एभरेजमा, होइन? त्यो भनेको अत्यन्तै राम्रो हो, होइन? त्यसले गर्दा सेयर बजारमा हामीले सोचेको भन्दा पनि राम्रो सुधार, कम्पनीहरूको चाहिँ सुधार राम्रो छ, कम्पनीहरू स्ट्रङ भइ नै राखेका छन्, तर बजार चाहिँ घट्दो छ, घट्दो क्रममा छ, घटि नै राखेको छ। भनेपछि यो के हो भने हामी केही सीमित सेयर बजारमा लागेका केही व्यक्तिहरू आज चाहिँ हामी 5 लाख छौँ, 10 लाख छौँ भने डिम्याटमा चाहिँ 15 लाख हामी लगानी गर्दछौँ भने त्यो लगानीकर्ताहरूको वृद्धि गर्नु पर्यो।
जस्तो डिम्याटमा 15 लाख लगानीकर्ता भनेर तथ्याङ्क सिडिएससीले दिएको, ती 15 लाख लगानीकर्ता एक्टिभली मार्केटमा छन् र छैनन्?
हो, छैन, छैन।
त्यसमा अन्दाजी कति जति चाहिँ हुन सक्छन्?
एक्टिभली मार्केटमा तपाईँ अनुमान गर्नु, एक्टिभली ट्रेड गर्ने हिसाबले गर्दाखेरि हरेक ब्रोकरकोमा चाहिँ दैनिक 100 जनाभन्दा बढी देखिँदैन एकदम एक्टिभली लाग्ने भनेको, होइन।
हजुर,
दैनिक 100 जना हुँदा 50वटा ब्रोकरमा 5-7 हजार 10,000 मान्छे चाहिँ दैनिक रूपमा यहाँ एकदम इन्भल्भ छन्, होइन।
इन्भल्भ छन्। हजुर,
10,000 मान्छे चाहिँ दैनिक इन्भल्भ छन्। तर हामीले अहिले के गर्यौँ भने हाइड्रो पावर सेक्टरमा चाहिँ नि हामी व्यापक रूपमा गयौँ। हाइड्रो पावरले चाहिँ नि जनताको रिमोट एरियाका जनताहरूलाई पनि सेयर बजारमा समेट्नलाई धेरै ठुलो महत्त्व दिएको छ र त्यसले चाहिँ जस्तो चिलिमेको पहिलो उदाहरण त चिलिमे नै भयो।
हो,
त्यसपछि माथिल्लो तामाकोशीबाट चाहिँ हामीले रिमोट एरियादेखि लिएर अधिराज्यव्यापी रूपमा जहाँबाट पनि हामीले आश्व प्रणाली मार्फत चाहिँ नि सेयर आह्वान गऱ्यौँ। त्यसले गर्दा इन्भेस्टरहरू चाहिँ तिनीहरूले बढाएका छन् हाइड्रो पावर सेक्टरहरूले, होइन।
हजुर
त्यसले गर्दा इन्भेस्टरको फ्लो चाहिँ इन्भेस्टरहरूको 10 किता भने नि 20 किता भने जसको जति जति हैसियत छ ती हैसियतभित्र रहेर बसेका इन्भेस्टरहरूको चाहिँ त्यसरी बढ्यो। तर डिम्याटमा अहिले अनिवार्य डिम्याट गरिएको छ।
हजुर।
डिम्याटमा त्यो 15 लाख लगानीकर्ता हाम्रो भनेर एक्टिभली तिनीहरू लागेको होइन, तिनीहरू हुनु हुँदैन उहाँहरू।
अहिले बजारमा नेप्से 1130
हजुर, 30-35 हो
30-35को हाराहारीमा छ। 73 साउनमा यो 1882 को हाराहारीमा थियो।
हो
73 साउनदेखि अहिलेसम्म झन्डै 700 अङ्क जतिले नेप्से घटिसक्यो।
हजुर हो।
यो भनेको बजारमा के पहिरो हो सेयर बजारमा?
पहिलो होइन यो डिजास्टर। अब तपाईँको यसको लागि शब्द एकदम तल्लो स्तरको शब्द छ भने त्यही नै हो सबै कुरो, होइन।
हजुर,
एकदमै अन्तिम अवस्थाको बजार भइसकेको छ। अब यसमा यो कसरी भयो के भयो भन्ने कुरो 1881 इन्डेक्स हुँदाखेरिकोमा म चाहिँ यसलाई कस्तो भन्छु भने नीतिगत भ्रष्टाचार भन्छु कि यसलाई। यो किन हुन्छ भन्दा तपाईँ राष्ट्र बैंकले चाहिँ मौद्रिक नीति हरेक वर्ष गर्छ अनि एउटा नियम एउटा नीतिमा एउटा लिएर आउँछ।
गर्छ। हजुर,
लिएर आउँदाखेरि पुँजी बजारलाई चाहिँ त्यो बेला जुन 1881 इन्डेक्स थियो त्यो बेला 70% चाहिँ नि बैङ्क तथा वित्तीय संस्थाबाट लोन पाइन्थ्यो, सेयरधितो कर्जा 70% पाइन्थ्यो, होइन।
सेयर धितो कर्जा।
जब राष्ट्र बैङ्कले चाहिँ त्यसमा अङ्कुश लगायो, 50%मा झार्यो, झारिसकेपछि बिस्तारै त्यसको चाहिँ इफेक्ट आउनु त स्वाभाविकै थियो, होइन।
हजुर हजुर, हो,
तपाईँले 70%बाट 50%मा ल्याउने बित्तिकै त 20%को हिसाबमा 33%को त्यसको चाहिँ नि ऊ घट्छ।
हजुर
घटिसकेपछि पर्चेजिङ पावर त त्यसै नै घटिहाल्यो, होइन।
हजुर, हो,
त्यसले गर्दा बिस्तारै गर्दा मनोबलमा पनि असर गर्यो त्यसले। त्यस्ता कुराहरू जुन कुराहरूमा चाहिँ नि पुँजी बजारलाई प्रत्यक्ष असर गर्छ, त्यसले गर्ने असर भनेको हामी इन्भेस्टरहरू मात्रै होइन क्या, बैङ्क तथा वित्तीय संस्थामा अब अहिले 42 अर्बदेखि 45 अर्ब रुपियाँ चाहिँ बैङ्क तथा वित्तीय संस्थाले यो पुँजी बजारमा लगाएको छ सेयर धितो कर्जामा, होइन।
हजुर हजुर
भनेपछि त्यो 45 अर्ब रुपियाँ त 45 अर्ब रुपियाँमा त आजकै हिसाबले पनि हामीले अहिले 65% पाउँछौँ, 35% हाम्रो हो, अरू त सबै बैङ्क तथा वित्तीय संस्थाकै हो, होइन।
हजुर, हो,
बैङ्क तथा वित्तीय संस्थाको भनेको कसको? तपाईँ हामी चाहिँ नि डिपोजिटरको होइन त्यो, सरकारको त होइन त्यो, डिपोजिटरको हो भने त्यसको असर कसलाई गर्छ त भन्दा त्यही डिपोजिटरलाई गर्ने भएन, जनतालाई गर्ने भएन।
एकदम होइन।
अनि यस्ता कुराहरूमा चाहिँ राज्य किन चाहिँ सोच्दैन? यो खालि यो सीमित व्यक्तिहरू जुन अहिले अर्थमन्त्रीज्यूका विभिन्न भाषणहरू आउँछन्, विभिन्न कुराहरू आउँछन् कि सेयर बजारमा सीमित व्यक्तिहरूको चाहिँ हालीमुहाली छ अथवा सीमित व्यक्तिहरू लागेका छन्, त्यसले तात्विक असर गर्दैन भन्नुहुन्छ उहाँले। त्यसको त्यो 42 अर्ब डुब्यो भने त्यसको असर कसलाई गर्छ त?
हजुर।
त्यो कुरोको आकलन, त्यो कुरोको उहाँले त्यस्तो विज्ञ मान्छेले बुझ्नु भएको छैन, छ नि। अनि राज्य भनेको क्यासिनो होइन। जब तपाईँले स्टक एक्सचेन्ज भनेको राज्यको त 100% लगानी हो नि त्यो राज्यमा, राज्यले होइन, उसले गरेका विभिन्न कारोबारहरू त पारदर्शी हुनुपर्छ, सबै कुरोको चाहिँ लेखाजोखा हुनुपर्छ, उसले गरेका हरेक कुराहरूको चाहिँ नि जनतालाई चाहिँ जिम्मेवारी बोध गराउनुपर्छ, जिम्मेवारी दिनुपर्छ, उसले देखाउनुपर्छ, होइन र? भने त्यही स्टक एक्सचेन्जले नै होइन र 1881 पुर्याएको, भुट्टु भुट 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 गएर कसैले लगेर त थोपरेको होइन, होइन। यदि 1881 हुन हुँदैन थियो भन्ने कसैले मान्यता राख्छ भने त्यो बेला जाने बेलासम्म कसले के हेरेर बसिरहेको थियो त?
नेप्से 1881 पुर्याउनु स्टक एक्सचेन्जको हात हुन्छ र?
स्टक एक्सचेन्जको हात होइन, स्टक एक्सचेन्ज भनेको त्यो एउटा माध्यम हो, गर्ने भनेको तपाईँ हामीले नै हो, होइन?
माध्यम। हजुर हो
हुँदाखेरि तपाईँको 1881 त एउटा सिम्बलको रूपमा इन्डेक्स भयो। जस्तो कुनै कम्पनीको 6000, 7000, 8000 पुग्यो, जस्तो अहिले युनिलिभरको चाहिँ नि 35,000सम्म पनि पुगेको थियो भने ती 35,000 त 8,000, 9,000, 10,000 हुँदै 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 35,000 पुग्यो हो नि त।
थियो।
एकैचोटि लगाएर थुपारेको 35,000 त होइन भने त्यो विश्वसनीयता कायम गर्नको लागि उसले त्यो जुन विश्वसनीयता थियो त्यो विश्वसनीयतालाई सधैँ बरकरार राख्नुपर्छ भन्न खोजेको कारण त्यो हो। मैले भन्न खोजेको चाहिँ के हो भने इन्डेक्समा माथि गइसकेपछि एकदमै तपाईँको कि चाहिँ डिजास्टरै हुनु पर्यो, देशमा कुनै ठुलो दुर्घटना नै हुनु पर्यो, अथवा कुनै कम्पनी चाहिँ धाराशायी नै हुनु पर्यो, त्यसले असर गर्ने भयो सेयरलाई। होइन भने सेयर बिस्तारै रूपमा बढिरहेका बढिरहेका सेयरहरूमा यदि बढिनलाई अथवा आवश्यकताभन्दा बढी, हामीसँग त मापदण्डहरू छन् नि त होइन र, अर्निङ पर सेयर कति हो, प्राइस अर्निङ रेसियो कति छ, अनि इपिएसको ऊ छ, त्यसपछि तपाईँको बुक भ्यालु कति छ, त्यो अनुसारको मापदण्डभित्र रहेर अन्तर्राष्ट्रिय मापदण्ड, अझ नेपालको मापदण्ड नलगाउनुहोस् तपाईँ, अन्तर्राष्ट्रिय मापदण्डमा रहेर बस्दाखेरि यतिसम्मको हो भनेर त हामी सबैलाई सेयर बजारमा काम गर्ने र सेयर बजारप्रति जान्ने मान्छेलाई त सबैलाई थाहा छ नि त होइन। त्योभन्दा माथि जाने बित्तिकै उसले केही कुराहरूमा चाहिँ बन्देज लगाउने अथवा केही कुरोहरूको चाहिँ नि त्यसलाई छलफलमा लिएर आउने यस्ता कामहरू गर्न चाहिँ सम्बन्धित निकायहरू पछि परेर चुकेको भएर चाहिँ बजारमा यस्तो तलमाथि आउने सम्भावना बढ्छ।
बजारको ट्रेन्ड हेर्दा विश्लेषकहरूले 5 वर्ष 7 वर्षको पिरियडमा मार्केट तलमाथि हुन्छ भन्छन्, के वास्तवमा यो हो?
एकदम गलत हो, एकदम गलत हो।
एकदम गलत हो।
त्यो चाहिँ किन हुन्छ भने त्यो खेलाडीहरू भयो भने हुन्छ तलमाथि, नत्र भने तपाईँ साइकलमा सर्कल साइकलमा कुनै यो चाहिँ नि तपाईँले बेलौती रोपेको, आँप रोपेको, अम्बा रोपेको, आँप त एक वर्ष फल्छ अर्को वर्ष फल्दैन, यो त होइन नि। त हरेक बैंक तथा वित्तीय संस्थाले एक वर्ष दिएको प्रतिफल त अर्को वर्ष त बढाएरै दिएका छन् होइन, अर्को वर्ष झन् बढाएरै दिएका छन्। तपाईँ त्यही अहिले आजभन्दा 2 वर्ष अगाडिको बैंक तथा वित्तीय संस्थाको ग्रोथ रेट र आजको ग्रोथ रेट हेर्नुहोस्, कति अन्तर छ, कति डिफरेन्स छ होइन। उनीहरूको त वृद्धि नै भइरहेछ होइन। कुनै अब एकदम समस्यामा परेका कम्पनीहरूलाई हामी त्यसलाई छुट्टै राखौँ, होइन भने समग्रमा हाम्रो 21%, 22%, 25%सम्मको चाहिँ रिटर्न आइरहेछ, उनीहरूले ग्रोथ गरिरहेछ भने अनि त्यस्तोमा चाहिँ घट्नुपर्ने कारण के हो? त्यो त के पनि यो हामी मानवले हामीले चाहिँ एउटा यो अपरिपक्व र हामी जस्तो विकासोन्मुख मुलुकहरूमा देखिने यो एउटा रोग हो। यसलाई चाहिँ नि यो सैद्धान्तिक रूपमा यो मान्न सकिँदैन।
अर्को कुरो, जस्तो आजको डेटमा, आजभन्दा आज कारोबार हुँदैन, हिजोको डेटमा मार्केट क्यापिटलाइजेसन 14 खर्ब थियो, बढ्दाखेरि 21 खर्बको हाराहारीमा।
हजुर हजुर हो।
यसले मार्केटमा के देखाउँछ?
यो भनेको कस्तो भने हामीले लोकतन्त्र लिएर आयौँ नि, लोकतन्त्र लिएर आइसकेपछि अब हाम्रो गोल भनेको चाहिँ देशको विकासको हो। अब हामीले देश विकास गर्नुपर्छ भन्ने सबैको मान्यता त्यही नै थियो। र दुई तिहाई सरकार आइसकेपछि त यति एक्सपेक्टेसन थियो कि जनतासँग इन्भेस्टर जुनसुकै क्षेत्रमा पनि त्यति चाहना र त्यति मान्छेमा चाहिँ हौसला थियो, त्यो हौसलालाई अनुसारको चाहिँ सरकार जान सकेन, सरकारले गर्नुपर्ने कामहरू के पनि गर्न सकेन र सरकारप्रति बिस्तारै विश्वसनीयता गुम्दै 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 गयो। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हाल अर्थमन्त्री रूपमा रहिरहनुभएका हाम्रा अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँ सेयर बजारप्रति अत्यन्तै नकारात्मक भावना भएको मान्छे हुनुहुन्छ। उहाँले राष्ट्र ब्याङ्कमा बस्दाखेरि पनि त्यस्तै नै प्रवृत्ति देखाउनु भएको थियो। अहिले पनि उहाँ सुरुमा आउँदाखेरि अनेक कन्ट्रोभर्सी कुराहरू गर्दै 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 आउनुभयो र अहिले हाल चाहिँ दुई चारवटा उहाँको कुनै प्रोग्राममा कार्यक्रममा चाहिँ सेयर बजारमा अब लगानी गर्ने बेला भयो, अब लगानी गर्नुहोस्, तपाईँहरू लगानी गर्नुपर्छ भन्नुहुन्छ। अनि लगानी गर्नलाई उहाँले नीतिगत सुधारहरू केही पनि गरिदिनु भएको छैन होइन। जस्तो एनआरएन कहाँ गएर उहाँले ल अब तपाईँ सेयर बजारमा लगानी गर्नुहोस् भन्नुभयो, एनआरएन त जहिले पनि तयारी छन् नि, तिनका लागि चाहिँ पृष्ठभूमि, तिनका लागि कानुन नियमहरू बनाउने सरकारले होइन, सरकारले के पनि नगरिदिने अनि त आइज आइज भने बाटै खनेको छैन, कुन बाटो हिँडेर आउने होइन। यस्ता कुराहरू छन् जुन कुरा जस्तो नागरिक लगानी कोषलाई उहाँले होइन मैले त उहिले चाहिँ नि के अरे राष्ट्र ब्याङ्क हुँदाखेरि नै लगानी गर्नुपर्छ पुँजी बजारमा भनेर मैले बारम्बार भनेको छु भन्नुहुन्छ। उहाँ अर्थमन्त्री हुनुहुन्छ, नागरिक लगानीको अर्थ मन्त्रालयको अन्तर्गत छ भने उहाँले डिसिजन गरेर त्यसलाई कार्यान्वयन गराउन किन सक्नुहुन्न, होइन? अनि अर्को कुरो, अर्थमन्त्रीज्यूले चाहिँ हामीसँगै के भन्नुभएको थियो भने मलाई यो सेकेन्डरी मार्केटसँग मतलब छैन, मलाई कुन बेला कन्सर्न मतलब हुन्छ भने जुन दिन 100 रुपियाँको सेयर चाहिँ बिक्री हुँदैन त्यो बेलामा चाहिँ मलाई चिन्ता लाग्छ भन्नुभएको थियो। अब अहिले हेर्नुहोस्, तपाईँहरू पत्रकार साथीहरूले हाइड्रो पावरको सेक्टरको सेयरहरू अहिले 30% पनि बिक्री भएको छैन, होइन? मान्छेमा यत्रो अविश्वास किन? यो त अविश्वास हो। 100 रुपियाँको सेयर बिक्दैन यार पुँजी बजारमा भने अब लगानी कसले गर्छ? पुँजी बजारमा जब सेकेन्डरी मार्केट स्ट्रङ हुँदैन तपाईँले प्राइमरी मार्केटमा किन हाल्ने? तपाईँले जब तपाईँले त्यो सेयर किनेर भोलि मेरो त्यसलाई वृद्धि हुन्छ, त्यसबाट चाहिँ मैले बिक्री गरेर चाहिँ मैले आफ्नो व्यवसाय अथवा आफ्नो शनिसर्पण आफ्नो चलाउनलाई मैले यो बेचेर गर्न सक्छु भन्ने तपाईँलाई जबसम्म कन्फिडेन्स हुँदैन तबसम्म तपाईँले प्राथमिक बजारमा पैसै हाल्नुहुन्न, होइन? भनेपछि यो अर्थमन्त्रीज्यूलाई एउटा यो एकदमै ठुलो क्वेसन छ। उहाँहरूले आफूले भनेको कुरो त अब आयो नि त्यहाँ। भनेपछि अब उहाँले कसै हामीले चाहेका छैनौँ पुँजी बजारमा इन्डेक्स घट्ने बढ्नेसँग सरोकारै होइन हाम्रो। हाम्रो के हो भने नीतिगत निर्णयहरू स्ट्रङ हुनु पर्यो, नीतिगत निर्णयहरू गरिदिनु पर्यो, नीतिहरू बनाउनु पर्यो। पुँजी बजारलाई विकास गर्नको लागि के के नीतिहरू आवश्यक छ, स्टेक होल्डरसँग छलफल गर्ने, सफल गरेर सबै कुरोहरू कसैको पनि हामी के हाम्रो व्यक्तिगत हो र यो पुँजी बजार होइन नि, यो त राष्ट्रको सम्पत्ति हो। राष्ट्रले चाहिँ राष्ट्रको ऐना भनिन्छ विकसित बजार देशहरूमा भने। अब यो यस्तो कुरो आयो, हाम्रो चाहिँ पुँजी बजार बैङ्क तथा वित्तीय संस्थाको मात्रै बाहुल्यता छ भनिन्छ। पुँजी बजार भनेर पुँजी बजार हो नि, गोल्ड सुनलाई चाहिँ तपाईँसँग 1 तोला भयो नि, अमेरिकासँग चाहिँ लाखौँ टन भयो नि, सुन भनेर सुनै हो, सुनको महत्त्व त राख्नुपर्छ नि, होइन र? त्यो पुँजी बजार भनेको पनि त्यस्तै। पुँजी बजार खोलिसकेपछि त त्यसका मूल्य मान्यता, अन्तर्राष्ट्रिय मान्यताहरूलाई त पछ्याउनु पऱ्यो नि त, मिलाउनु पऱ्यो नि त, होइन? यी कुराहरू छन्। यसले गर्दाखेरि अहिले सबैभन्दा ठुलो कुरो अर्थ मन्त्रालयका जिम्मेवारी लिएर बस्नुभएका अर्थमन्त्रीज्यूले तत्कालीन केही न केहीको नीतिगत निर्णयहरू गरेर त्यसलाई कार्यान्वयन गरेर देखाइदिनु पर्यो। अनि बल्ल इन्भेस्टरमा एउटा जागरण आउँछ, होइन? त्यसले चाहिँ बजारलाई केही सुधार गर्न सक्छ कि।
जस्तो अहिले दैनिक कारोबार 19-20 करोडको भएको देखिन्छ, यो 2 अर्बसम्म कारोबार भएको थियो होइन योभन्दा पहिला?
हो, सही हो, सही हो,
भनेपछि लगानीकर्ताको आत्मबल गुम्नु पर्ने अवस्था विगतदेखि अहिलेसम्म नै रह्यो।
रह्यो। त्यसमा होइन, तपाईँलाई पुँजी भन्ने कुरो त तपाईँको जहाँ पनि पुँजी भनेको जहाँ फाइदा हुन्छ त्यहीँ जाने हो क्या।
पैसा
यो पानी चाहिँ जहाँ गहिरो छ त्यहीँ झर्छ नि।
हो।
पुँजी भनेको नै त्यस्तै हो। तपाईँले हामी एकदम निश्चित, हामी एकदम हामीलाई यति कन्फिडेन्स छ कि केही न केही सुधार भयो भने, राज्यबाट सुधार हुन थाल्यो भने पुँजी बजारमा पैसा जति भने नै आउँछ, पैसा कहीँ पनि गएको छैन।
अनि एउटा आरोप हो कि अथवा सत्यता पनि हुनसक्छ, कार्टेलिङ गरेर मार्केटलाई तलमाथि गर्न चाहिँ लगानीकर्ताहरूको ठुलो हात हुन्छ भन्ने सुनिन्छ, यसमा तपाईँ के भन्नुहुन्छ?
यस्तो छ, अब कार्टेलिङ गरेर लगानीकर्ताहरूले गर्ने भनेको यो चाहिँ 20 वर्ष अगाडि हामीले चाहिँ कस्तो भने नि, श्राद्ध गर्दाखेरि हाम्रो हजुरबाउ जिजुबाउहरूले चाहिँ बिरालो बाँधेर त्यहाँ राखेर यसो गर भन्यो भने हामीले पनि त्यही गऱ्यौँ।
बिरालो
त्यसको अर्थ के हो, त्यसलाई किन त्यसो गरिन्छ भन्ने कुरोको हामी त लागेनौँ नि। यो पनि त्यस्तै हो। 20 वर्ष अगाडिदेखिको क्वेसन यो हरेकले क्वेसन गर्नुहुन्छ। त्यो भनेको के हो भने 20 वर्ष अगाडि हामीसँग भनौँ 6 करोडबाट त बैङ्क खुलेको थियो, 6 करोडबाट बैङ्क खुलेको थियो, त्यसमा पनि 30% मात्रै पब्लिक सेयर हुन्थ्यो, भनेको 6 3 18, 1,80,000 किता जम्मा सेयर हुन्थ्यो एउटा बैङ्कको।
हजुर हजुर हजुर
भने अहिले 8 अरब क्यापिटल, मिनिमम पनि 8 अरब छ। 8 अरबमा अहिले त 51%, 49% चाहिँ नि के अरे 51% पब्लिकको छ, के अरे 49% होइन, 49% पब्लिक हुनु बित्तिकै 4 करोड लगभग भनौँ न 3 करोड चान्चुन 4 करोड किता होइन, 4 करोड किता त एउटा कम्पनीको हुन्छ।
हजुर हजुर हो हजुर हजुर
ऊ बेलामा 10-8वटा कम्पनी हुन्थे, अहिले लिस्टिङ कम्पनी मात्रै 200 भन्दा बढीका हाराहारीका पुगिसकेका छन् भने अब त्यसको क्यापिटलाइजेसन आजकै मात्रै कुरा गरौँ न, ल आज दिनको 20 करोड 22 करोडको कारोबार हुन्छ अहिले लेटेस्ट।
हजुर लेटेस्ट
22 करोड एउटा मान्छेले कहाँबाट लिएर आउँछ?
हजुर
22 करोड लिएर हाल्न सक्ने क्षमता हामी नेपालीको त्यहाँ गर्न सकिन्छ? त्यसमाथि पनि सेयर बजार पुँजी बजार भनेको त यति पारदर्शी हो नि सर, होइन? त्यहाँ सबै कुरो चेकबाट हुन्छ, ब्याङ्किङ थ्रोबाट हुन्छ।
हुन्छ।
जबकि 10 लाखभन्दा माथिको चाहिँ कारोबार हुँदाखेरि सम्पूर्ण विवरणहरू चाहिँ राष्ट्र ब्याङ्कमा जान्छ, सम्बन्धित निकायहरूमा जान्छ भने ती पैसा कहाँबाट लिएर आउँछन्, तिनले म्यानेज कसरी गर्छन्, त्यसको चाहिँ हैसियत र त्यसको चाहिँ नि के अरे पैसा ल्याउने सोर्स के के हो, यी यावत कुराहरूलाई नजरअन्दाज गरेर यी भनेको आरोप लगाउने विषय मात्रै हुन्। पहिला हुन्थ्यो, अहिले सम्भावना छैन।
अहिले सेयरले सडकबाट करोडपति बनायो भन्छ नि, यसमा त सहमत हुनुहुन्छ नि?
एकदम अहिले पनि भन्न सकिन्छ, भन्न सकिन्छ।
अहिले पनि भन्न सकिन्छ।
किन तपाईँको आजको उदाहरणको रूपमा अहिले 200 रुपियाँको कमर्सियल बैङ्कहरूको सेयर छ, होइन?
हजुर हो,
सामान्यतया तपाईँको इपिएस, प्राइस अर्निङ रेसियो एकदम इभन सबै कुरो गर्दाखेरि पनि मिनिमम पनि बैङ्क तथा वित्तीय संस्थाको सेयरको भ्यालु 500 हुनुपर्छ भन्ने हामीलाई लाग्छ, होइन?
हजुर।
500को हाराहारीमा सेयरहरू रह्यो भने यिनका चाहिँ नि सबै गतिविधि सबै त्यो हेर्दाखेरि यसलाई नाजायज भन्न मिल्दैन, सकिँदैन भन्ने हाम्रो अनुमान हो। भने तपाईँ अहिले 200 250, अहिले त कमर्सियल बैङ्कका सिभिल बैङ्क जस्ता चाहिँ 150 रुपियाँमा सेयर पाइन्छ सर। 18-20 वर्ष भइसकेका पुराना बैङ्कका सेयरहरू, प्रमोटर सेयरहरू 100 रुपियाँमा पाइन्छ भने यो त यस्तो बेला अहिलेको बेलामा सेयर किनेर अब अहिले राज्यले राज्यको अभिभावकीय भूमिका निभाउनु पर्ने बेला र सबभन्दा महत्त्वपूर्ण बेला नै यही हो क्या। अहिले तपाईँले जस्तो सिआइटीले अहिले सेयर किनेर होल्ड गरेर राख्यो भने यसै गरी 1881 इन्डेक्स भोलि 3000 पुग्ला, 4000 पुग्ला, अनावश्यक रूपमा चाहिँ नि सेयरको भ्यालु बढ्दाखेरि त्यो फ्लो गर्न समय पाइन्छ नि त, अहिले लिएर राख्नुभयो भने, होइन र?
त्यसो भए अहिले सेयर किन्ने समय हो, उपयुक्त समय अहिले हो है।
अत्यन्त उपयुक्त समय।
यो भन्दा नि मार्केट घट्यो भने त सेयर किन्नेलाई घाटा हुन्छ त भोलि।
अब मार्केट घट्ने बढ्नेसँग त हामीले भन्न पनि मिल्दैन, हामीले भनेर हुने पनि कुरो होइन। जो मान्छेले तपाईँलाई मार्केट बढ्छ अब घट्छ भनेर भन्छ नि, त्यो मान्छे चाहिँ मेरो चाहिँ डिक्सनेरीमा मूर्ख हो, होइन? मार्केट भने आफ्नै गतिले, मार्केटलाई कस्तो भने हामीले गरिदिने भनेको त नीतिगत निर्णयहरू गरिदिने हो क्या, नीतिगत निर्णयहरू गर्ने हो। जस्तो राष्ट्र बैङ्कले चाहिँ हरेक उसलाई मन लागेको कुनै त्यो कुर्सीमा बस्नुभयो तपाईँ, सेयर बजारलाई त म घटाइदिन्छु भने के पनि गर्नु पर्दैन, तपाईँ मार्जिन ल्यान्डिङको चाहिँ नि प्राइस ऊ घटाइदिनुहोस्, रेसियो घटाइदिनुहोस्, बजार घटिहाल्छ, होइन? हामीले यस्ता निर्णयहरू, यस्ता कुराहरू चाहिँ घटीमा पनि 5 वर्षको लागि स्थिर राखिदिनुहोस् भनेका छौँ कि हामीले। यस्ता जुन कुरा सेयर बजारलाई प्रत्यक्ष असर गर्छ त्यस्ता कुराहरू गर्दा घटीमा पनि 5 वर्षलाई स्थिर राख्नुपर्छ यस्ता कुराहरू गर्दाखेरि, होइन? भोलि तपाईँलाई मन पर्यो बढाउन मन लाग्यो भने ल अब तिमीहरूले 100% दिए पनि हुन्छ भनिदिने, अनि घटाउन मन लाग्यो भने तिमीहरू 40%मा पनि नजाने भनिदिने, होइन? उदाहरणहरू छन्। जस्तो हामीले अहिले सङ्घर्ष गरेर हामीले तिनवटा कुरा, जस्तो कोर क्यापिटल चाहिँ नि 2 अर्ब हुँदाखेरि चाहिँ 2 अर्ब हुँदाखेरि सेयर बजारमा चाहिँ 25% भन्दा चाहिँ नि पुँजी हाल्न नपाउने भनेको थियो, होइन?
हजुर हो,
अब त्यसलाई लिएर आएर चाहिँ अब हाम्रो चाहिँ क्यापिटल बढेर 8 अर्ब भइसक्यो, त्यसलाई त सीमिततामै लगेर त्यही 25%को पर्सेन्टमा लगिदिया भए त हुन्थ्यो नि, होइन? पर्सेन्टमा लग्दा त जति अरबै खरबै जति भयो नि त्यही रेसियोमा बस्थ्यो नि त, होइन? त्यसलाई चाहिँ ल्याएर चाहिँ अर्को क्यापिटलमा ल्याएर जोड दिइसकेपछि त त्यसले त के असर गर्यो भने क्यापिटल बढेर अब सेयरको भोलम बढेर चाहिँ 4 गुणा बढिसक्यो, होइन?
हजुर
अनि बैङ्क तथा वित्तीय संस्थाले लगानी गर्ने रकम चाहिँ त्यसैमा सीमित राखिदियो भने त अनि बजार कसरी बढ्छ?
बढ्छ। अर्को बजेट आउनुभन्दा अगाडि मार्केट जहिले पनि बढ्ने गर्छ, यसपालि पनि बजेट आउनुभन्दा अगाडि मार्केट बढ्यो। बजेटसँग मार्केटलाई किन जोडिन्छ?
यस्तो हुन्छ, बजेट मार्फत चाहिँ के हुन्छ भने सामान्यतया हाम्रो पुँजी बजार भनेको तरलता बैङ्क तथा वित्तीय संस्थामा उसको लगानी गर्ने क्षमता कति छ र बैङ्क तथा वित्तीय संस्थाले ब्याज कति दिन्छन् त्यसमा पुँजी बजार अड्या हुन्छ, होइन?
हजुर हो,
त्यो त किन भन्नुहुन्छ भने तरलताको अलिकता फ्लो हुने बित्तिकै बैङ्क तथा वित्तीय संस्थाले आफ्नो सेक्टरभन्दा बाहिर अरू सेक्टरमा पनि लगानी गर्न पाउँछ, होइन?
पाउँछ। हजुर
जस्तो अब तरलता कम भयो भने त उसले राष्ट्र बैङ्कले तोकेको मापदण्डभित्र रहेर कृषि क्षेत्रमा दिनु पर्ला, हाइड्रो क्षेत्रमा दिनु पर्ला, अनि पुँजी बजारको स्टकलाई त उसले दिने क्यापिटल हुँदैन, ऋण कम हुन्छ।
हजुर
त्यसलाई ऋणको फ्लो कम हुने बित्तिकै त क्यापिटल मार्केटलाई असर गरिहाल्छ। अर्को कुरो तरलताको अभाव हुने बित्तिकै अनि उसले चाहिँ नि डिपोजिट लिने पैसाको ब्याज बढाइदिन्छ। अनि जब ब्याज बढ्छ, ब्याज बढिसकेपछि सेयर बजारमा हाल्नुभन्दा ब्याज बढी पाइयो भने त सेयर बजारमा त आकर्षण हुँदैन, यो त रिस्की क्षेत्र हो, त्यहाँ त निश्चित रूपमा पाइन्छ नि। त्यसले गर्दा त्यसको असरले गर्दाखेरि अनि हरेक मौद्रिक नीतिमा चाहिँ पुँजी बजारलाई अलिकता तलमाथि गराउनु त्यसले हो।
यसपटकको मौद्रिक नीति साउनको 9 गते, साउनको दोस्रो हप्ता आयो, बजेट जेठ 15 मा आयो, मौद्रिक नीति अलि ढिला आयो। मौद्रिक नीति आउनुभन्दा केही समय अगाडि मार्केट बढ्ने सम्भावना भन्दै मार्केट बढ्यो। मौद्रिक नीति आएको भोलिपल्टदेखि फेरि मार्केट घट्न थाल्यो। के मौद्रिक नीतिले तरलता व्यवस्थापनमा कुनै सम्बोधन गर्न नसक्दा यस्तो यस्तो भएको हो अथवा अरू कुनै कारण थियो?
त्यसमा यसपालिको मौद्रिक नीति र सेयर बजारमा चाहिँ एउटा कुरोले असर गरेको थियो, त्यो थियो के भने मर्ज गर्ने एउटा चाहिँ अनिवार्य रूपमा मर्ज गर्ने चाहिँ नि एउटा सिस्टम आउँछ, उहाँहरूले चाहिँ राष्ट्र बैङ्कले फोर्सफुल्ली मर्जको लागि चाहिँ एउटा कार्यक्रम लिएर आउँछ भन्ने सम्पूर्ण इन्भेस्टरहरूमा एउटा चाहिँ अलिकता अब त्यसलाई के भन्ने अब आशा थियो होइन, आशा थियो।
आशा थियो हजुर।
त्यसले गर्दा तपाईँले त्यो बेला पनि हेर्नुहोला, साना साना कम्पनीका सेयरहरू, साना साना तल्लो स्तरका भनौँ न सिभिल बैङ्कहरू, सिसिबिएलहरू, मेगाहरू जो चाहिँ मर्ज गर्दाखेरि माथिल्लो तहका अलि राम्रा बैङ्कहरूमा जान्छन् कि भन्ने आशा भएर त्यस्ता बैङ्कहरू मात्रै बढेका थिए, माथिल्लो तहको बैङ्कहरू बढेका थिएनन् होइन। त्यो बेलाको हेर्न सकिन्छ, इतिहास हेर्न सकिन्छ। त्यस्तो खालको बढ्दाखेरि त्यसको असर भनेको चाहिँ त्यसैले हो। अनि भोलि त्यो आएन, मौद्रिक नीतिमा त्यो पनि आएन। अनि तरलताको चाहिँ जुन 80बाट चाहिँ 85 गराउने भन्ने कुरो आएको थियो, त्यो अनिवार्य मौजदात, त्यो पनि भएन, त्यसमा केही सम्बोधन भएन र तरलता व्यवस्थापनको लागि खासै कुनै तात्विक असर नगरेर बजारले चाहिँ अनि फेरि आफ्नै लय समात्या हो।
त्यो पनि भएन। सिआरआर र एसएलआर त अघिल्लो वर्ष योभन्दा पहिला जे थियो त्यही नै भयो, त्यसले पनि अलिकति निराशा थप्यो होला।
हो, 5% को चाहिँ भने ब्याङ्करहरूको अब बजारमा त आशाकै खेती नै हो होइन।
बजार।
बजारमा ब्याङ्कर एसोसिएसनले दिएका सुझावहरूदेखि लिएर त्यो गर्दा ब्याङ्कर एसोसिएसनका सुझावहरू चाहिँ पुँजी बजारमा फाइदा हुने खालको थियो हुनाले त्यसलाई चाहिँ नि हामीले पनि आशा गरेका थियौँ, त्यो अनुसार भएन, बजार आफ्नै गतिमा गयो।
जस्तो अर्को कुरो, विश्व सेयर बजारको प्रभाव नेपालको सेयर बजारमा पर्छ पर्दैन?
विश्व सेयर बजारको असर चाहिँ नेपालको सेयर बजारमा पर्दैन। किन पर्दैन भन्दा हामी कहाँ विदेशी लगानी नै छैन। इभन हामी कहाँ एनआरएनहरू त आउनु भएको छैन भने हामी त सीमित नेपालीकै पैसा नेपालमै रहेर बसिरहेको छ। त्यसले गर्दाखेरि विश्वको अर्थतन्त्रले नेपालको अर्थतन्त्रलाई तत्काल असर गर्दैन र पुँजी बजारमा त गर्ने कुरा नै भएन।
अन्त्यमा 15 लाख लगानीकर्ता एक्टिभ नभए पनि सबै लगानीकर्ताहरूलाई सेयर लगानीकर्ता सङ्घ नेपालको तर्फबाट के भन्नुहुन्छ?
हजुर, अब हाम्रो अहिले सेयर बजार भनेको अत्यन्त नाजुक अवस्थामा छ, राज्यले नहेरेको अवस्थामा छ। अब अहिले तत्काल राज्यले चाहिँ यसलाई सम्बोधन गर्नलाई अर्थमन्त्रीज्यूलाई विशेष गरेर उहाँले चाहिँ केही तत्कालै असर देखिने गरेर अब नागरिक लगानी कोष, सञ्चय कोष जस्ता सरकारका चाहिँ नि ढुकुटी लिएर बसेका संस्थाहरूलाई तत्काल पुँजी बजारमा प्रवेश गराइदिनु पर्यो र सर्वसाधारण लगानीकर्ताको मनोबल बढाइदिनु पर्यो, जसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ पुँजी बजारमा लगानी गर्नलाई उत्साहित हुन्। त्यति भयो भने पुग्छ, अरू केही गर्नु पर्दैन।
व्यस्त समयको बावजुद हाम्रो स्टुडियोमा आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। आजको लागि लाइफ ओके टेलिभिजनको प्रस्तुति यति नै। अर्को साता पुनः भेट्नेछौँ। नमस्कार।